माता दुर्गाको 9 रूपमध्ये उहाँको तेस्रो रूप माता चन्द्रघण्टाको हो। माता चन्द्रघण्टा उहाँको यो रूप शक्ति र शान्तिको मिलन हो। जब माता पार्वतीले ब्रह्मचारिणी रूपमा कडा तपस्याको पश्चात भगवान शिवजीलाई प्राप्त गर्नुभयो, त्यसपछि भगवान शिवजी माता पार्वतीको घर जन्ती लिएर आउनुभयो माता पार्वतीसँग बिहे गर्नको लागि। तर शिवजीको जन्ती एउटा साधारण जन्ती थिएन, त्यसमा भूत प्रेत सबै नाच्दै गाउँदै आएका थिए र शिवजी आफै पनि अघोरीको रूपमा आउनुभएको थियो। यस्तो जन्ती देखेर माता पार्वतीको परिवार डराउनु भयो र त्यो हेरेर पार्वतीजी धेरै दुखी हुनुभयो। त्यसपछि माता पार्वतीजीले पनि एउटा प्रचण्ड अवतार लिनुभयो माता चन्द्रघण्टाको। शिरमा चन्द्रमा, सिंहमा सवार, हातमा हतियार धारण गरेको यो रूपमा उहाँले शिवजीलाई प्रार्थना गर्नुभयो कि उहाँ बेहुला जस्तो सजिएर जन्ती लिएर आउनु भनेर। शिवजीले उहाँको यो प्रार्थना स्वीकार गर्नुभयो। पछि शिवजीले एउटा सुन्दर अवतार लिएर माता चन्द्रघण्टासँग विवाह गर्नुभयो। यो अवतार उहाँले आफ्नो भक्तको रक्षा र शिवजीले आफ्नो प्रेमप्रति समर्पण देखाउनको लागि लिनुभएको थियो।